So hello and namaste everyone, it's me Anirudh Gurung and welcome back to my YouTube channel है। एन्ड गाइज, अहिले चाहिँ म घरभन्दा यता माथितिर यसो हावा खाँदै हिँडेको है। घरमा कति बसिरहेको नि त नि होइन, त्यही भएर म फेरि आज मेरो बाबाको यो लेडिज साइकल लिएर निस्किरहेको छु होइन। मान्छेहरू खासै हिँडिरहेको छैन, बाटो एकदम खाली छ, देख्न सक्नुहुन्छ है। यो अलिअलि देखेको मान्छेहरू चाहिँ यहीँ वरिपरिको हो होइन। अनि अहिले चाहिँ बेलुकाको लगभग 5 बजेर 10 मिनट जति गयो होला होइन, 10-15 मिनट घाम लागिरहेको छ। एन्ड म हिजो पनि निस्केको थिएँ होइन, हिजो चाहिँ लगभग 6:30 बजीतिर निस्केको है। कस्तो अँध्यारो के गयो गयो होइन, अनि खिचिरहेको थिएँ, अनि पछि कस्तो आएछ फुटेज भनेर हेरेको थिएँ क्या, कस्तो अँध्यारो आइरहेको के। अनि त्यही भएर अनि खासै राम्रो नआएछ, त्यो अँध्यारो अँध्यारो नि के हालिराख्ने भनेर त्यो फुटेजहरू मैले डिलिट गरिदिएँ है। अनि आज चाहिँ म हल्का छिटो निक्लेको छु होइन, 5 बजीतिर होइन। अनि अहिले म यो घरभन्दा माथितिर अमृत चोकतिर आइपुगेँ होइन, कतिजनाले चिन्नुहुन्छ है। अनि के भन्छ अरे, मेरो स्कुटीमा चाहिँ सबैलाई थाहा छ होला होइन, मेरो भिडियो हेर्ने जतिलाई थाहा छ होला मेरो स्कुटीमा प्रब्लम आइरहेको छ, तलबाट इन्जिन ओइल लिक भइरहेको छ होइन। त्यही भएर म चाहिँ आज यसो हिँड्दै जाँदाखेरि अब वर्कसपहरू कहाँ खुलेको देख्छु होइन, वर्कसपमा छिरेर इन्जिन ओइल किनेर आउँछु होइन, यदि खुलेछ भने के हो। त के कराएर आयो यस्तो हुँदा अटो पो रहेछ चट्ट पारामा होइन। अहिले वर्कसपहरू यदि खुल्या रहेछ भने चाहिँ म इन्जिन ओइल किनेर लिएर आउँछु होइन। पुरै सुनसान छ भनेको बाटो त, यहाँ पुरै घाम लाग्यो है। पुरा पहिला पहिला स्कुटीमा हिँड्दा पुरै ज्याकेट स्याकेट लगाएर होइन घाममा, अनि गोरो बनाएको हात कालो होला भन्ने चिन्ता लागिसक्यो। सो गाइस, अहिले चाहिँ म यो अमृत चोकमा छु है, पुरै बन्द छ अलिअलि, त्यो के भन्छ किराना पसल जस्तो मात्र खुल्ला छ होइन, नत्र सबै बन्द छ एज you can C. यता माथितिर नि एउटा वर्कसप थियो कि, त्यो खुलेछ कि छैन है। यदि त्यो खुलेको रहेछ भने चाहिँ अब इन्जिन ओइल अब कुन चाहिँ पाउँछ होइन, अब काम चलाउँदा हो यो बेलामा होइन, एउटा इन्जिन ओइल लिएर आउँछु खुलेको रहेछ भने है। अनि गाइज, तपाईँहरूले चाहिँ अब यस्तो बेला नि हिँडेको के भन्ला है, म चाहिँ पुरै अब हल्का सेफ्टीको साथमै हिँडिरहेको छु होइन। अगाडि देख्न सक्नुहुन्छ यहाँ मेरो सेनिटाइजर छ, तर अहिले त सेनिटाइजर लाउन पनि डर लाग्ने भनेको अब डिटर्जेन्ट बनाउने कम्पनीले सेनिटाइजर बनाउँछ अरे है। यो चाहिँ कुन कम्पनीले बनाउँछ थाहा छैन मलाई है। ओ यहाँनिर वर्कसप त खुल्लै रहेछ, वर्कसप हो कि के हो यो, केही पनि देख्दैन, साइकल पो देख्छु। त्यस एउटा वर्कसप खुल्ला भएदेखि यहाँ माथि थियो कि एउटा यो के भन्छ टिभीएसको थियो यहाँनिर चट्टपारामा, त्यो खुलेदेखि चाहिँ त्यहाँबाट एउटा इन्जिन ओइल किन्न हुन्थ्यो भनेको, खुलेछ कि खुले छैन, अब भाग्य कतिको राम्रो छ होइन। त्यही हो, एउटा इन्जिन ओइल किनेर राख्न पाएँ यो बेलामा, कहिलेकाहीँ अब इमर्जेन्सी पर्न पनि सक्छ नि त, त्यो बेलामा चाहिँ टपअप गरेर चलाइदिन हुन्थ्यो भनेर हो। अब बनाउन जाने त त्यस्तै हो, लकडाउन खुलेपछि हो बनाउने होइन। अनि बेला बेलामा अब स्टार्ट गर्नु पऱ्यो भने नि अब डर लागिरहेको अब कता इन्जिन जाने हो भनेर फेरि होइन, कि कसो हो, खुल्ला त छ क्या हो, सोधिदिउँ न होइन। 1 2 3 1 2 3। अङ्कल, स्कुटरको लागि इन्जिन ओइल छ? स्कुटर त भेस्पा हो, एउटा कुनै अब इन्जिन ओइल छ कि छैन स्कुटरको लागि?
इन्जिन ओइल छ।
छ है, खै देखाउनु त।
इन्जिन ओइल तिन चार थरी छ। कति लाग्ने भेस्पालाई?
भेस्पालाई खै मेरो त तलबाट लिक भइरहेको क्या नि, त्यो टपअप गरिदिउँ भनेर।
तपाईँको टिभीएसको ओरिजिनल मोबिल हुन्छ होला होइन?
कुन त्यो मोतुलको छ कि छैन? मोतुलको खै देखाउनु त मोतुलको। 20W40 हो, मिनरल हो, फुल्ली सिन्थेटिक छैन? छैन है।
फुल सिन्थेटिक चाहिँ यो।
कुन? खै स्मुथ भयो। यो त बाइकको लागि होला नि कि होइन? बाइकको लागि होइन रे, यो त स्कुटरको लागि पनि छुट्टै हुन्छ नि।
यो हुन्छ क्या यो।
यो हुन्छ स्कुटरलाई।
10W30को हो।
10W30को। सो गाइज, मैले चाहिँ यो टिभीएसको 10W30को होइन इन्जिन ओइल लिएँ है, स्कुटरको लागि भनेर चाहिँ नरहेछ, तर यो स्कुटरमा नि युज गर्न मिल्छ भन्दा चाहिँ के अरे होइन। अनि यो बेलामा अब भने जस्तो पाइँदैन पनि होइन गाउँघरतिर, अब यतिको पायो राम्रो कुरा हो होइन। त्यो टपअपको लागि लिएर हिँडेको मैले चाहिँ यो है, नहुनुभन्दा यही हालेको बेस्ट होइन। Let's चाहिँ अब यसले कतिको साथ दिन्छ, असर नगरे हुन्थ्यो, गर्दैन होला, इन्जिन ओइल हो, त्यसमै टपअप गरिदिन्थ्यो अनि होइन, अलि दिन हो टपअप गर्ने। अनि के भन्छ त्यो लकडाउन खुलेपछि त्यो सबै चेन्ज गरिदिने होइन। फुल्ली सिन्थेटिक भन्दै थियो, खै लेखेको त छैन fully synthetic, high performance engine oil होइन, ultra smooth true for synthetic ultra smooth biking लेखिरहेछ। खेर केही छैन, काम चल्छ काम चल्छ होइन। मोतुलको त रहेछ, मोतुलको चाहिँ अनि त्यो मिनरलवाला रहेछ क्या। अनि यो चाहिँ फुल्ली सिन्थेटिक भन्दै थियो के अरे, यहाँ नि सिन्थेटिक के के त लेखाएको रहेछ होइन। अब त्यो मिनरलवाला भन्दा यो राम्रो होला भनेर यो लेखेको मैले चाहिँ होइन। ओहो, कहाँ पुग्ने हो म आज। अनि गाइज, मेरो केही साथीहरू होइन अनि केही भ्युवर्सहरूले लेडिज साइकल भ्लगको पार्ट 2 आउनु पर्यो भन्नुभएको थियो, अनि अगाडि फेस पनि देखाउनु पर्यो भन्दै हुनुहुन्थ्यो होइन। अनि यो चाहिँ लेडिज साइकलको भ्लगको पार्ट 2 होइन है, यो चाहिँ मलाई अब घरमा बस्दा बस्दा झ्याउ लागिरहेको थियो कि कति घरभित्रै बस्नु त नि होइन, त्यो हल्का रिफ्रेस पनि हुन्छ। अनि इन्जिन ओइल पनि अब वर्कसपहरू खुलेको रहेछ अनि इन्जिन ओइल नि किनौँ भनेर म निस्किया हो है। त्यही भएर अहिले मैले इन्जिन ओइल पनि किनेँ, काम चलाउ हो यो चाहिँ होइन। फेरि यो चाहिँ टिभीएसको हो, बाइकमा हाल्ने हो भन्ला होइन। अब गाउँघरतिर भने जस्तो पाइँदैन होइन, त्यही भएर त्यो मोतुलको पनि थियो, तर त्यो मोतुलको चाहिँ अब मिनरलवाला रहेछ क्या, त्यही भएर मैले त्यो नलिकेको है। यो चाहिँ सिन्थेटिक त लेखेको छ के अरे, अब फुल्ली हो कि होइन होइन, खेर केही छैन, काम चलाउ हो, टपअप गर्नको लागि चल्छ। त्यही हो, लकडाउन खुलेपछि आउँछ है लेडिज साइकल भ्लगको पार्ट 2 चाहिँ, किनभने अब लकडाउन छ, कोही बाहिर निस्किँदैन, अनि खासै राम्रो रियाक्सनहरू खिच्न नमिल्ने क्या। अस्तिको त्यो भ्लग पार्ट 1मा नि त्यस्तो भिडियो त कहाँ खिचेको त नि, सबै अब घरको आफ्नो अगाडि ढोकाबाट हेरेर हाँसिरहेको हुन्छ, कोही के गरेर हुन्छ होइन। अब मैले यस्तो खिच्ने कुरा भएन, बाटोमा जो जो आउँछ उहाँहरूको मात्र खिच्ने होइन। त्यही भएर लकडाउन पछि आउँछ लेडिज साइकल भ्लगको पार्ट 2 चाहिँ। सो गाइज, म चाहिँ आज मेरो बाबाको ह्याट स्याट लगाएर हिँडिरहेको छु होइन, किनभने एकदम घाम लागिरहेको छ। यो गाइज can C है, ट्याक्कै थोपडामा परिरहेको छ क्या, त्यही भएर यसो बाबाको ह्याट पनि थियो, ए जस्तो सुकै होस् बाल टिकटिक भनेर अब लाएर हिँडेको, आफूले घाम खाइँदैन नि होइन, आफ्नै फाइदाको लागि हो। जसले जेसुकै भनोस् हाँसे नि हाँसोस् होइन। तर जे होस् बेला बेलामा यसो बाहिर निस्किँदाखेरि होइन साइकलमै भए पनि रमाइलो लाग्ने रहेछ। ओहो घाम चाहिँ डेन्जर लागिरहेको छ है गाइस। पछाडिबाट गाडी आयो कि बाइक आयो, स्कुटर आयो क्या हो। उयो गाडी पो रहेछ, कस्तो स्कुटर आयो क्या हो रे बेली। घरमा बस्दा बस्दा बाइक स्कुटर गाडीको आवाज पनि छुट्याउन बिर्सिसकेँ मैले, चिन्न बिर्सिसकेँ। ओहो फेरि गाडी आयो पछाडिबाट। कसरी हेरेको है, कैसे कैसे देखते हुए अपन को है। तर जे होस् ह्याट स्याट मास्क सास्क लगाउँदाखेरि फाइदा भइरहेछ मलाई, किनभने मान्छेहरूले जसले हेरे पनि झ्याप्पै चिन्दैन होइन, अनि आफूलाई लाज पनि लागेको छैन कि। हेलमेटै लाएर चलाए जस्तो फिल भइरहेछ होइन, किनभने चिनिले त चिनि नै हाल्छ, नत्र सिधीमिधी मान्छेहरूले अब को को हो भन्छ, बाल भन्दा नि आफूलाई ए मतलब भन्दा मुख सुख छोपै आँखा मात्र देखाएको छ होइन। त्यही हो, मास्क सास्क ह्याट स्याट लगाउनुको फाइदा त्यो पनि छ, घाम पनि खाइँदैन होइन, कालो भइँदैन अरे कि कन्सा गोरु छु र होइन, त्यस्तो कालो पनि छैन फेरि। ओहो सो गाइज म चाहिँ अहिले अमृत चोकबाट यता तलतिर, मेरो पहिला पहिला भ्लगमा देख्नुहुन्थ्यो होला होइन, म बजार जाँदाखेरि यता भित्रतिर आएको छु, यता तलतिर है। आहा ओह्रालो पेल्न ओए अहिले चाहिँ हावाहुरी आयो होला माइकमा। ओए कस्तो के कराएको ठ्याङ्गाङ ठ्याङ्गाङ ठ्याङ्राङ ठ्याङ्राङ, त्यस्तो विधि नकरा न गाठे। क्या मजा आइरह्यो यार यतातिर त सरर होइन। ओहो के हो पेलिँदै पेल्ने छैन त यो साइकल यार। ओहो घाम देख्नु सक्नुहुन्छ, बबाल लागिरहेको छ। अनि घरिघरि हल्का अँध्यारो टाइपको फुटेज छ होला होइन, किनभने अब यो घामतिर फर्किँदाखेरि चाहिँ एन्टीलाइट परेर हल्का अँध्यारो आउँछ क्या, माइन्ड नगरिदिनु होला है। सो गाइज म चाहिँ अब घर फर्किन लागेको है, त्यहाँ अलि अगाडिसम्म मात्र पुगेर फर्केको। ओहो गाडी आयो एकछिन है। यताबाट गइदिउँ कि क्या है, यताबाट गइदिउँ न, के छ र, हल्का गिग्रेटै रहेछ है फेरि, पेल्नै गाह्रो हुन्छ त हौ है। यताबाट नजाऊँ, खात्राङ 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 कराएर पुरै म बोलेकै सुनिन्न फेरि। त्यही पिच रोडै जाऊँ, साइकलले बढी आवाज निकाल्यो। त्यही गाइज अब फर्किन लागेको, किनभने अब 6 पनि बज्यो होला सायद है, बज्यो कि बजेन हेरिदिउँ न के जान्छ र होइन। ठ्याक्कै 6 बज्यो है। अनि अब चाहिँ बाबा यसो पसलतिर जानुहुन्छ कि होइन, दुधसुध लिन यताउता जानुहुन्छ साइकल लिएर। सो अब फर्किनुपर्छ। के को भिड हो। त्यही हो, बाबाको अब पसल ससल जाने होइन, काम हुन्छ साइकल लिएर, त्यही भएर म अब छिटो घर पुग्नुपर्छ होइन। अहिले फेरि गाली खाइन्छ, कहाँ रहेछ। ओए अघि ओह्रालो झर्न त सजिलो भएको थियो यार, उकालो त यहाँ उकालो त गाह्रो हुँदो रहेछ त हौ। यहाँ है हो भाइ साहब, ओए उठेर गर्नु पऱ्यो यार। ओ भाइ साहब कट्यो कट्यो कट्यो, फोकटमा गएछ है। ओह्रालो त पुरा पेल्नै परेको थिएन, मजा आइरहेको थियो उकालो आउँदा पो। है तेरिका, बाउको नै देखियो नि। सो गाइज, तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो है? त्यस्तो खासै इन्ट्रेस्टिङ त छैन आजको भिडियो है। यसो बाहिर निस्केको थिएँ, हल्का रिफ्रेस पनि हुन्छ, अनि इन्जिन ओइल पनि किन्नु थियो, त्यही भएर म निस्केको थिएँ। अनि त्यत्तिकै हिँड्नुभन्दा भिडियो सिडियो गरौँ न, तपाईँहरूलाई पनि हेर्न हुन्छ होइन भनेर मैले भिडियो गराएको। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज। ओहो, कहाँ जान हतार हो, आमामामा तुफानमा छ त यार। ए थैत, हुन त मलाई नि मान्छेहरूले त्यही भन्छ होला है, अहिले पो साइकलमा हिँडेको छ। त्यही हो गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला, राम्रो नराम्रो सबै कुराहरू। अनि यति भन्दै गाइज आजको यो ब्लगबाट म बिदा लिन चाहन्छु। See you in the next vlog guys, bye bye.